र मैले उहाँलाई सोद्धाखेरि हड्डी निकालेको हो भन्नुभयो र हड्डी चाहिँ किन निकाल्नु भयो त? र अहिले एउटा पोखरी जस्तो क्या खाल्डो परेको अवस्था छ र बुवाको के भएको होला खास भन्ने कुरा अहिलेसम्म मलाई थाहा भएन र म उहाँको छोरी र बुवासँग पनि कुराकानी गर्छु। र यो मेरो हातमा जुन पैसा आएको छ र बुवाको उपचारको लागि यो सहयोग रकम आएको छ र म यो सहयोग रकम पनि यो हस्तान्तरण गर्न चाहन्छु। र यहाँ जम्मा 74,730 रुपियाँ सहयोग रकम मेरो हातमा परेको छ। सबैभन्दा सुरुमा यो सहयोग रकम देवेन्द्र सरको हातबाट यो हस्तान्तरण गरिदिनु होला। र यो सहयोग रकम कहाँदेखि आयो र कसले कति कति सहयोग पठायो भन्ने विषय पनि सम्पूर्ण विवरण म तपाईँहरूमाझ राख्नेछु यो भिडियोमा। कृपया भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला। यो दिनु होला ल, बुवाकै हातमा दिनुहुन्छ कि छोरीको हातमा?
बुवालाई दिउँ, अनि त्यहाँदेखि छोरी के गर्ने?
बुवालाई पनि दिनु।
ल, यहाँ 74,730 रुपियाँ छ है बुवालाई।
सुरेश लिम्बू भन्नुभयो होइन बुवाको नाम?
सुरेश लिम्बू।
हजुर, सुरेश लिम्बू हुनुहुन्छ। उहाँ चाहिँ तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका वार्ड नम्बर 6 सुङनाम पिपल बोटेको हुनुहुँदो रहेछ। र बुवाको चाहिँ यो यता दाहिनेपट्टिको भाग यति
हड्डी निकालेको छ। वास्तवमा के भएको भनेर पनि तपाईँले सुन्नु जरुरी छ होइन। त्योभन्दा अगाडि चाहिँ सहयोगी मन, सहयोगी दाताहरूको चाहिँ नामावली तपाईँले भन्नुहोस् होइन। यो चाहिँ विशेष गरी अटल सेनेहाङ ज्यूले चाहिँ मलेसियाबाट चाहिँ उहाँले अभियान चलाएर उहाँले पठाउनु भएको छ र विवरण यही छ, तपाईँले
यहाँ उहाँले जे लेखेर पठाउनु भएको छ त्यही म तपाईँहरूमा सरस्वती राख्न गइरहेको छु। सहयोगको लागि अपिल गर्दछौँ भनेर लेख्नु भएको छ। तेह्रथुम लालीगुराँस नगरपालिका वार्ड नम्बर 6 पिपल बोटे निवासी श्री सुरेश सेनेहाङ विगत केही वर्षदेखि ब्रेन ह्यामरेज भएको कारण पटक पटक विराटनगर स्थित नोबेल हस्पिटलमा उपचाररत हुनुहुन्छ। अहिले अपरेसन आइसियुमा राखी अहिले घर परिवारले उपचार गर्दै आउनुभएको छ र अहिले पनि नोबेल हस्पिटलमै उपचाररत हुनुहुन्छ। हाल उपचारको क्रममा परिवारबाट उपचारको निम्ति आर्थिक स्थिति नाजुक बन्दै गएको कारण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, साथीभाइलाई आफन्तजन, नातागोता तथा सहयोगी इच्छुक महानुभावहरूलाई उहाँको उपचारको निम्ति आर्थिक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ भनेर उहाँले एउटा मेसेज पनि लेख्नुभएको छ सम्पूर्ण दर्शकमाझ। र मलेसियाको लागि सम्पर्क अटल सेनेहाङ भनेर उहाँले लेख्नु नम्बर पनि भन्न चाहन्छु, +601162062401, अटल सेनेहाङ। मलेसियामा हुने दाजुभाइले अटल सेनेहाङलाई सम्पर्क गर्नुहोला। हजुर, उहाँलाई सम्पर्क गर्नुहोला थप सहयोगको लागि पनि होइन। उहाँहरूको यो त अब केही होइन, यो त अब उहाँको यत्रो ठुलो उपचार गर्नु छ। मैले फेरि पनि नम्बर दोहोऱ्याएँ, +601162062401, यसमा सम्पर्क गरिदिनु होला। ब्याङ्क एकाउन्ट नम्बर पनि भनिदिनु भएको रहेछ। म यो सम्पूर्ण डिटेल्सहरू भिडियोको स्क्रिनमा राखिदिनेछु, तपाईँले सहयोग गरिदिनु होला। मलेसियाको 10 रुपियाँ, 5 रुपियाँ मात्रै सहयोग गरिदिनु भयो भने पनि हाम्रो सुरेश लिम्बू बुवा हुनुहुन्छ, उहाँको लागि ठुलो सहयोग रकम हुनेछ। र भएको रकमको विवरण यस प्रकार रहेको छ है भनेर पनि यहाँ मेसेज गर्नुभएको रहेछ। यो अभियान अगस्त 23 तारिकसम्म रहनेछ भनेर अस्ति गर्नुभएको रहेछ, 2023-08-2024। नम्बर 1 मा छ अटल सेनेहाङ, लालीगुराँस नगरपालिका वार्ड नम्बर 6, तेह्रथुम। उहाँले RM भनेर लेख्नुभएको छ, सायद मलेसियाको पैसा होला, 105 RM भनेर बुझिन्छ, 105 रुपियाँ मलेसियन पैसा। र 2 नम्बरमा छ सुनिता जबेगु, अर्जुनधारा नगरपालिका वार्ड नम्बर 11, झापा, हाल मलेसियामै हुनुहुँदो रहेछ, उहाँले रु 55। त्यसपछि सचिन समाम्फे, कुमाया गाउँपालिका वार्ड नम्बर 3 पास्तर, उहाँले रु 50, RM 50। मोहन बस्नेत होला, लालीगुराँस नगरपालिका वार्ड नम्बर 7 लसुने तेह्रथुम, RM 50। त्यसपछि सन्त कुमार सिंह, फेदाप 2 तेह्रथुम, RM 50। Gita वानेम, मौवाखोला गाउँपालिका वार्ड नम्बर 1 ताप्लेजुङ, उहाँले RM 50 गर्नुभएको छ भने यम कुमार परिवार सोनम, 3 पाटन गाउँपालिका वार्ड नम्बर 8 बहु तिम्प्लुङ सिन्धुली, RM 50 गर्नुभएको छ भने तेज थापा कुमायक गाउँपालिका यासोक मात्रै लेख्नु भएको छ, RM 102 सहयोग गर्नुभएको छ भने सुमन येक्तेन इलाम नगरपालिका वार्ड नम्बर 11 सोयक इलाम RM 30 गर्नुभएको छ र सानु माया सेनेहाङ धरान 6 पानमारा सुनसरी RM 50। त्यसपछि भीम खवाहाङ लालीगुराँस नगरपालिका वार्ड नम्बर 6 तेह्रथुम, उहाँले RM 55 गर्नुभएको छ भने लक्ष्मण आङदेम्बे फागुनन्द गाउँपालिका वार्ड नम्बर 7 आङसराङ पाँचथर RM 51। उहाँहरूले नेपालको ठेगाना दिनुभएको छ, तर उहाँहरू सबैजना मलेसियामा कार्यरत हुनुहुन्छ हाल। र सुभाष कुमार राई पोखिम 9 भोजपुर भन्नुभएको छ, उहाँले RM 50 गर्नुभएको छ भने चन्द्रबहादुर लिम्बू छत्तर 3 तेह्रथुम RM 100 गर्नुभएको छ। इन्द्रकुमार आङबुहाङ पथरी शनिचरे 10 मोरङ RM 50 गर्नुभएको छ भने भरत केदेम मेरेङदिन 5 वरक ताप्लेजुङ भनेर लेख्नु भएको छ, उहाँले रु RM 50। त्यसपछि अमर खवाहाङ लालीगुराँस नगरपालिका वार्ड नम्बर 6 तेह्रथुम, उहाँले रु RM 50। त्यसपछि टेकबहादुर खवाहाङ मेहेले साइला भनेर पनि लेख्नु भएको छ, उहाँले RM 60 गर्नुभएको छ भने भीम इवारम थेबे श्रीजङ्गा गाउँपालिका वार्ड नम्बर 4 ताप्लेजुङ, उहाँले RM 110 सहयोग गर्नुभएको छ। शान्तिराम एङनाम आठराई गाउँपालिका वार्ड नम्बर 3 तेह्रथुम RM 50। त्यसपछि सर्वजित पौडेल लालीगुराँस नगरपालिका वार्ड नम्बर 6 तेह्रथुम RM 50। Krishna Bahadur आङदेम्बे फागुनन्द गाउँपालिका वार्ड नम्बर 7 पाँचथर, ओनर लालीगुराँस रेस्टुरेन्ट KL पनि लेख्नुभएको छ, RM 50। त्यसपछि सन्तोष माबुहाङ लालीगुराँस नगरपालिका वार्ड नम्बर 3 मुसाङखेल तेह्रथुम RM 50। तोया रोशन ढकाल फेदाप गाउँपालिका वार्ड नम्बर 5 तेह्रथुम RM 50। सन्तोष सेनेहाङ हिलिहाङ गाउँपालिका वार्ड नम्बर 1 पाँचथर RM 50। Krishna Khawahang Gauri महिला लालीगुराँस नगरपालिका वार्ड नम्बर 6 तेह्रथुम RM 50। अभि घिमिरे लालीगुराँस नगरपालिका वार्ड नम्बर 6 तेह्रथुम हाल कतार रु 4000। त्यसपछि सोनी लिम्बू इलाम नगरपालिका वार्ड नम्बर 11 सोयाक इलाम भन्नुभएको छ, उहाँले RM 51 सहयोग गर्नुभएको छ भने छवि खजुम शिवसतासी नगरपालिका वार्ड नम्बर 8 झापा RM 50। Dilkumar Sawa Limbu मिक्वा खोला गाउँपालिका वार्ड नम्बर 4 तेह्रथुम RM 80। कल्पना सेनेहाङ लालीगुराँस नगरपालिका वार्ड नम्बर 6 तेह्रथुम RM 55। Shambhu Yadav Rupandehi उहाँले रु RM 50। त्यसपछि MD सुइड बङ्गलादेश RM 50। जुनराज थामदेन लालीगुराँस नगरपालिका वार्ड नम्बर 7 तेह्रथुम तरेली रेस्टुरेन्ट पिनाङ लेख्नु भएको छ RM 220। त्यसपछि इन्द्र लुङफुवा मेन्छायाम गाउँपालिका वार्ड नम्बर 4 सिरजुङ तेह्रथुम, ओनर काठमाडौँ रेस्टुरेन्ट KL RM 155 र मनोज कुरुम्बाङ लिम्बू फेदाप गाउँपालिका वार्ड नम्बर 1 सिमले तेह्रथुम RM 50। टङ्क निङलेखु फेदाप गाउँपालिका वार्ड नम्बर 3 तेह्रथुम RM 50। Total RM Malaysian पैसा है, टोटल RM 2329 Malaysian पैसा, नेपाली रु 4000 कतारबाट गरी रु 74,730। यो रकम तिनजुरे अनलाइन मिडिया मार्फत बिरामीलाई हस्तान्तरण गरिनेछ। यो अभियानमा जोडिएर साथ दिनुहुने तपाईँ सम्पूर्णमा नमन साथै धन्यवाद। मेरो व्यक्तिगत तर्फबाट र बिरामीको तर्फबाट तपाईँहरूलाई फेरि पनि धन्यवाद भनेर अटल सेनेहाङज्यूले विशेष विशेष धन्यवाद दिँदै यो सहयोग पठाइदिनु भएको छ उहाँको पहलमा। र हाम्रो अटल सेनेहाङजी हामीसँग पहिलादेखि नै हामीसँग सहकार्य गरेर यस्तै दुखी पीडितको लागि धेरै सहयोग रकमहरू पनि उहाँको पहलमा उठाई हामीले बुझाएका पनि छौँ र अटल सेनेहाङज्यूलाई हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद छ।
र बाँकी बिरामी के कसो हो भन्ने विषयमा हाम्रो देवेन्द्र सरसँग कुराकानी हुन्छ होला। कुराकानी कार्यक्रम अगाडि बढाउनु होला है।
दर्शकवृन्द, तपाईँले थाहा छ पहाड तराई जहाँ पनि बसिन्छ हामी, तर विभिन्न रोग लाग्छ हामीलाई हैन। तर बुवाको रोग चाहिँ अब तपाईहरुले केही कुराहरू छोरीसँग नै हामी बुझौँ। वास्तवमा रोगभन्दा पनि उहाँको चाहिँ अचानक रूपमा चाहिँ हलो जोत्ने क्रममा उहाँ लडिसकेपछिको ड्यामेज भइसकेपछिको क्रमशः एकदम उहाँको देखा पर्दै जाँदाखेरि उहाँको यो देब्रे कि दाहिनेपट्टिको हड्डी खोपडी नै उहाँको निकालिएको छ। निकालिसकेपछि धेरै खर्च भइसकेपछिको यो सहयोग आएको हो। त्यस कारणले हाम्रो टिमबाट हृदयबाट धन्यवाद छ। विशेष गरी मलेसियामा रहनुहुने सम्पूर्ण सहयोगी दर्तामा एकदम हाम्रो मनदेखि धन्यवाद, किनकि मलेसिया जाँदाखेरि बिग्रिन्छ हाम्रो छोराछोरी भनेर धेरै गाउँका व्यक्तिहरूले भन्छन्, आमा बुबा तथा समाजले। तर मलेसिया जाने क्रम रोकिँदैन, किनकि सरकार नै स्थिर छैन भन्ने कुराहरू सबैलाई त अवगत छ। त्यो कारणले एउटा उदाहरण हो कि जहाँ मलेसियामा बसेर पनि यति धेरै पीडितहरूलाई सहयोग गर्नुहुन्छ, त्यसमा तपाईँले आफै बुझ्नुहोस् कसरी सुध्रिँदैन। सुध्रिनु नसुध्रिनु भनेको आफ्नो मनको कुरा हो र यसरी नै पीडितहरूलाई सहयोग गर्नुहुन्छ, हामीलाई थाहा छ। त्यस कारणले तपाईँहरूलाई यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि अरू व्यक्तिले पनि सहयोग गर्नु हुनेछ उहाँलाई। म सुरुमा उहाँको छोरीसँग कुराकानी गर्छु। यो भिडियो अन्तिम समय हेर्नु, सक्दो सेयर गर्नु। सबै देवेन्द्र लिम्बू भनेर चिन्नुहुने सम्पूर्णलाई पनि म माया र स्वागत गर्न चाहन्छु र छोरीसँगै यो कुरा अगाडि बढाउँछु। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, मेरो याममाया लिम्बू।
याङमाया लिम्बू।
हजुर।
उहाँ बुवा हो तपाईँ?
मेरो बुवा हो।
बुवा हो।
हजुर।
यो चलिरहेको छ यो माइक? ब्याट्री गएछ क्या? किन पिलिक पिलिक बसेर पनि अभियान चलाउनु भएको छ अटल मनहरूलाई के भन्न चाहनुहुन्छ?
जति पनि मेरो बुवालाई सहयोग गरिदिनु भएको छ सम्पूर्णलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद
चाहनुहुन्छ?
भन्न चाहन्छु।
खास बुवालाई के भएको रे यहाँनिर चाहिँ यो गम्भीर रूपमा देखियो, टाउकोमा यत्रो चोट, यसो देखाउनु त बुवा, यसो जुम गरे, तपाईँले देख्नुभयो, यसो जुम गरेर हेर्नु होला। अब मानिलिउँ यो भाग होइन, अब तपाईँ आफै बुझ्नुहोस्, यता पनि तपाईँको यस्तो काटिएको यस्तो भाग छ, यो अपरेसन गरेको होला। यो भाग त पुरो चेप्टो भएर तपाईँको पुरै तपाईँको एउटा हड्डी र खोपडी नै निकालिएको हो पक्कै पनि होइन, यस्तो भएको छ। के भएको खास सुरुमा के भएको थियो? विभिन्न रोग त लाग्छ, अघि मैले भने, खास के हो चाहिँ?
सुरुमा त्यस्तै खुट्टा बटारिने, त्यो नहिँड्ने त्यस्तै भएको थियो होइन। अनि पछि पछि त्यत्तिकै हात खुट्टै नचल्ने अनि उठाउनु बसाउनु पर्ने हुनुहुन्थ्यो पहिलो। अनि पछि जब अपरेसन गरिसकेपछि चाहिँ हात खुट्टा राम्रो भयो, चल्नु थाल्यो।
हलो जोत्दाखेरिको हो अहिले सुरुमा?
पहिलो सुरुमा चाहिँ त्यो हलो जोतेको न्युमा पनि पछि एक वर्ष पछाडि मात्रै त्यो देखा परेको हो।
एक्चुली चिप्लेर लडेको चाहिँ कि कसो?
होइन, हलो जोत्दाखेरि त्यो अन्नु खुस्केर चाहिँ लड्नु भएको।
अनु खुस्केर लडेको न्यु थियो,
हजुर, न्यु चाहिँ त्यो हो, तर एक वर्ष पछाडि मात्रै त्यो रोग चाहिँ देखा पर्यो।
देखा पर्यो।
हजुर,
अनि त्यसमा हलो त्यो एउटा हलोमा चाहिँ एउटा माथि त्यो हुन्छ, के हुन्छ त्यसको अनु हुन्छ।
अन्नो भन्छ नि। हजुर,
अनि कतिको चोट थियो तपाईँको बुवाको त्यतिखेर?
त्यतिखेर अब म चाहिँ उता घरमै थिएँ, मम्मीले चाहिँ भन्नुहुन्थ्यो त्यहाँदेखि ब्लड पनि गयो भनेर चाहिँ भन्नुहुन्थ्यो, तर त्यतिखेर नै त्यस्तो भएको रहेछ भन्ने चाहिँ थाहा भयो पछि चाहिँ।
रगत जमेको थियो क्या?
हजुर, रगत जमेको थियो।
त्यहाँदेखि एक वर्षसम्म उहाँलाई असर पऱ्यो कि परेन बुवालाई?
असर त्यस्तो असर त परेन, कहिले कहिले टाउकोहरू चाहिँ दुख्छ भन्नुहुन्थ्यो, त्यही हो।
अनि एक वर्षपछि त्यहाँदेखि बिस्तारै एक वर्षदेखि के हुँदै गयो?
त्यस्तै हिँड्नै नसक्ने अनि अलि यसो हिँड्दा हिँड्दै लडिहाल्ने त्यस्तो गर्नुहुन्थ्यो। अनि हातखुट्टा नचल्ने अनि उठाउनु बसाउनु पर्ने हुनुहुन्थ्यो।
त्यहाँदेखि तपाईँहरू अपरेसन गर्नुभयो होला।
हजुर, त्यहाँदेखि अपरेसन गऱ्यौँ।
कति पैसा लाग्यो अपरेसनको लागि?
अपरेसन गर्दा पहिलो अपरेसनमा 8 लाख लाग्यो।
8 लाख ठ्याक्कै।
हजुर,
तपाईँको आर्थिक के थियो त्यस बिचमा? आर्थिक
आर्थिक त्यस्तो केही थिएन, मेरो आर्थिक अवस्था नि धेरै नै कमजोरी छ होइन। अब त्यही सबै त्यही ज्वाइँकै सहाराले मैले सबै बाउको अपरेसन गरिराखेको छु। त्यही हो।
बाँकी अब अटल सेनाङ के भन्नु तपाईँ?
अटल छेन्याङ काका भन्नुहुन्छ।
काकाले धेरै पहल गर्नुभएको छ,
हजुर, धेरै नै पहल गर्नुभएको छ।
उहाँले के भन्नुहुन्छ? काकाले पनि एउटा भतिज्नीको यस्तो छ भनेर उहाँले पनि होइन एउटा अभियान चलाउनु भयो।
हजुर,
काकालाई के भन्नुहुन्छ? अटल सेना काकालाई
अटल छेन्याङ
धन्यवाद छ काका भनौँ न, के भन्नु?
काकालाई अब धेरै धेरै धन्यवाद छ, सहयोग उठाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
अहिले फलोअपमा जाँदै हुनुहुन्छ होला होइन?
हजुर, फलोअपमा जाँदैछु।
अब विभिन्न रोग लाग्ने क्रम त बाँकी छ, तर पनि हरेक पहाडमा असुविधा एक त होइन, हो कि भन्नु त असुविधा हो।
हजुर, हो, असुविधा हो।
अब मिडिया अहिले छ र प्रत्येक रोगहरू देखिँदैछ, प्रत्येक समस्या घरेसी कुराहरू देखिँदैछ होइन।
हजुर,
यदि मिडिया नभएको भए त यो पनि देखिँदैन थियो, त्यो पनि हो नि त एउटा कुरा होइन।
हो,
र सामाजिक सञ्जाल छ होइन, त्यो पनि हामी गर्व मान्छौँ।
हजुर,
र पहिला पनि योभन्दा खतरनाक खतरनाक थियो र हुने बित्तिकै त मरि नै जान्थे, अब मृत्यु नै भइजान्थ्यो होइन।
हजुर,
किनभने न रोग पत्ता लाग्थ्यो न पैसा हुन्थ्यो, हो कि होइन भन्नु त?
हो।
त्यस कारणले बुवा सेवा हो।
सेवारो।
हजुरको नाम?
सुरेश लिम्बू।
सुरेश लिम्बू। घर कहाँ हो तपाईँको?
सेनियर सुङनाम हो, तेह्रथुम सुङनाम।
कति वर्ष पुग्नुभयो?
65 वर्ष पुग्यो।
ए अब तपाईँलाई पहिला र अहिलेमा के भइरहेछ, अथवा तपाईँको पहिला लडेपछि तपाईँको दाहिनेपट्टिको चाहिँ हड्डी निकालेको रहेछ होइन, अनि अहिले कस्तो छ, पहिलाको कस्तो थियो?
हजुर, अहिले धेरै धेरै निर्मल भएर निको भएको छ।
भएको छ। यो
पहिला त अब केही थाहा पाइनँ, हो त्यस्तै हो।
ए हड्डी निकाल्नुभन्दा अगाडि तपाईँको दिमाग कस्तो थियो, अहिले कस्तो भइरहेछ?
अगाडिको दिमाग के के थाहा पाइनँ, पछाडिको चाहिँ अलि थाहा पाइयो। त्यो अपरेसन गरेपछि हड्डी सबै निकालेर फालेपछि।
त्यो अहिले ऊ स्यालेरीमा राख्नु। अब ठिकै छ होइन, तपाईँले सहयोग गर्नु भएको रहेछ, धेरैले सहयोग गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
अब यो यतिको अब निको हुन्छ कि भनेर विचार गरिसके। धन्यवाद छ, सबैले सहयोग दियो।
धेरै सहयोग गर्नु। हजुर,
अब गाउँघरले पनि सहयोग दिइसक्यो होइन।
पहिलाको
अब जापान, अमेरिका, यो युके, यो कतारहरू, अब यो क्रोएसिया, मलेसिया सबै अब भइसक्यो।
मलेसिया
अब नगरले पनि दिएकै छ, दिएकै छ।
छ। पहिले अब तपाईँ त पुरानो व्यक्ति हो, हामीभन्दा धेरै ज्ञान छ तपाईँमा होइन, अर्ग्यानिक ज्ञान छ होइन। हामी त अहिलेको दिनमा हिजोको चल्ला हो होइन।
हजुर,
अब तपाईँसँग केही कुराकानी गर्छु सानो। पहिला रोग लाग्दाखेरि हामी मृत्यु भइसक्थ्यौँ,
सक्थ्यौँ पहिला।
जस्तै तपाईँलाई थाहा छ त्यहाँ सबै आसपासको सबै धेरै मरिसके होइन।
थाहा छ नि। हजुर, हजुर
अहिले भनेको फेसबुक अनि युट्युब हरेक कुरा समय सञ्जाल छ।
छ, अहिले त राम्रो।
यसमा तपाईँ समयले कस्तो फड्को मार्यो भनेर कसरी सम्झिनुहुन्छ बुवा?
अब त्यो त यो खालको रोग हुन्छ, यो खालको रोग हुँदैन भनेर थाहा पाइँदैन। अब यो त्यस्तै लेखेको होला नि, लेखेको होला।
लेखेको सामाजिक सञ्जालले गर्दाखेरि बाँच्नै सकिँदो रहेछ नि, सकिँदो रहेछ, पैसा उठाउँछन्, देख्छन् मान्छेले होइन, हो कि होइन?
हजुर, बाँचिँदो रहेछ। अब त्यो हजुर,
सत्य हो नि हो।
त्यो अब आयु नसकेको मान्छे मरिँदैन, आइसकेको मान्छे मरिहाल्छ। अब यही हस्पिटलमा देखेको।
होइन, देख्नुभएको
त्यो अब यताउति अब बिचमा सुतिरहेको थियो, उताको नि खतम भयो, यताको नि खतम, म चाहिँ कसरी बाँच्नु, त्यस्तै हो
प्रत्यक्ष मृत्युलाई देख्नुभयो,
देखेको।
कस्तो लाग्यो त्यतिखेर तपाईँ?
मसँगैको अब अपरेसन गरिराखेको उनीहरू मरिसके, म किन बाँच्नु पर्ने अरू।
प्रत्यक्ष देख्नुभयो,
प्रत्यक्ष देखेको।
त्यतिखेर कस्तो लाग्यो तपाईँको जिन्दगी?
म पनि मर्थेँ होला जस्तो लाग्यो, तर खोइ अब
माना
माना सकेको थिएन। अनि अब बाँच्यो भनौँ न यतिको।
यो सबै सहयोगी मनको हैन, उहाँलाई धन्यवाद जान्छ हो कि भन्नु त?
हजुर हजुर हजुर, धन्यवाद दिन्छु सबै सहयोगीहरूलाई होइन।
हजुर,
अब त्यति नै हो, अब के गर्नु, बाँच्यो भनौँ न यतिको। अब
अझै तपाईँलाई सहयोगको अब यो दीर्घायु रोग होला मेरो विचारमा, सहयोगको अझै खाँचो छ।
हजुर
कसै कसैले चाहिँ आफ्नो हैन बुबा अथवा बाबा गुमाउनु पर्दाखेरिको पीडा छ, कसै कसैले छोराछोरी गुमाउनुको पीडा छ, त्यो पीडाको उमा नै सहयोग गरिरहेको हुन्छ क्या।
हजुर
मान्छेले चाहेर पनि मान्छे बचाएको सक्दैन क्या, सकेको छैन।
त्यही हो।
त्यो भएर तपाईँलाई चाहिँ माया गरेको हुनसक्छ क्या, एउटा बुबा हो तपाईँ, किनभने हाम्रो आग्रज अथवा हामीभन्दा जेठ नागरिक भन्छ अथवा होइन, त्यो कारणले तपाईँले त्यो गरेको हुनसक्छ होइन।
हजुर
अरू केही छ तपाईँको सोच्नै नसक्ने कुराहरू, अब जिन्दगी भोगेको कुरा केही कुरा छ भन्नुपर्ने, यसो सुनाउनु पर्दा सबैले अब तपाईँको नि मनमा नि त पीडै पीडा भरिएको होला, पक्कै पनि धनी भएर चाहिँ सहयोग पक्कै मागेको होइन, एउटा पीडाले त हुन्छ नि मान्छेको, हो कि होइन भन्दा?
अब के भन्नु, अब पीडा हुन्छ, यो जस्तो चाहिँ नहोस् भन्ने मेरो धारणा छ नि। अब के आइलाग्दाखेरि यस्तै हुन्छ, अब के गर्नु त, अब यस्तै हो, सहयोग गर्यो राम्रै भए यतिको भए जस्तो लाग्छ। अब के हो के हो के हो कहाँ जान्नु त्यो।
जिन्दगी कस्तो के जस्तो लाग्छ अहिले यत्रो वर्ष पुगी जाँदाखेरिको अनुभव?
अहिले अनुभव के
हामी जस्तो हुनुहुन्थ्यो, हामीभन्दा भर्खरको हुनुहुन्थ्यो र अहिले यो अवस्थामा आउँदाखेरिको तपाईँले दुई चार शब्द बोल्नु पर्दा के बोलौँ बोलौँ जस्तो लाग्छ?
अब त म त त्यति पनि छैन, अब धेरै बाँच्यो भने 5-6 वर्ष बाँचिएला जस्तो लाग्यो। अब चाहिँ अब यो सहयोगले गर्दा यताउति अब सबै टाउको झाँझरै भइसक्यो होइन, झाँझर भइसक्यो, हड्डी सड्डी हड्डी निकालिदिइसक्यो।
झन्झार भयो, निकालिदियो, हड्डी निकालिदियो नि डाक्टरहरूले।
अनि मैले भने त्यो काफ्ले, प्रकाश काफ्लेले भने होइन अब सर तपाईँ प्रमुख हुनुहुन्छ ठुलो, यहाँ काम गरेको कति वर्ष हो भनेर सोधेँ। 8 वर्ष भइसक्यो मैले काम गरेको, चिन्ता नगर्ने भन्यो। त्यहाँदेखि म चाहिँ ठुलो भगवान्भन्दा माथिको पो मैले अनुसन्धान गरेँ उसलाई।
बाँच्छु जस्तो भएको?
अब केरलाको मान्छे सेकेन्ड रहेछ, तेस्रो नेपाली नै छ, ऊ फर्स्ट हेड सर रहेछ त डक्टर।
ए, तपाईँको हड्डी निकाल्ने मान्छे, त्यसले पैसा नहुँदा त हड्डी पनि निकाल्दैन नि त।
त्यही हो। हड्डी निकाल्ने के को निकाल्छ, अब कहाँ निकाल्छ र। अब यो अब उही सहयोगले गर्दा अब सहयोग त भइरहेको छ नि त।
तपाईँसित थियो पैसा?
अब त्यो मेसिन किन्नु नै 60,000 लाग्दो रहेछ होइन, यहाँ अपरेसनको मेसिन, अनि दबाईको मात्रै 59,000, अनि त्यो बेडको मात्रै कति लाग्यो भने 12 दिन छुट्यो 45,000, अनि त्यहाँ अपरेसनको कति 1.5 लाख, अनि कति पुग्यो मुस्किलले।
अटल सिनेमा को रहेछ तपाईँको?
हाम्रो मेरोको हाम्रो काकाको छोरा भाइ पर्छ
महान छ व्यक्ति।
मलेसियाको, ऊ
मलेसिया भए पनि मलेसिया गएर बिग्रिन्छन् भन्छन् मान्छे,
मलेसियाको त हेटै ऊ हो अहिले,
तर बिग्रिन्छन् भन्छ, कहाँ बिग्रिँदो रहेछ मान्छे?
मलेसियाको अध्यक्ष नै ऊ हो।
मलेसिया गएपछि त मान्छे बिग्रिन्छ भन्छ नि, कहाँ
बिग्रिन्छ, बिग्रिने मात्रै बिग्रिन्छ, नबिग्रिने गरिहाल्छ, गर्छ।
गर्छन्? दर्शकवृन्द, हाम्रो कुराकानीमा कस्तो लाग्यो तपाईँहरूलाई? देश विदेशमा सम्पूर्ण बस्नुहुन्छ होइन, त्यस कारणले नै यहाँनिर नेपालको गरिब दुखीलाई सहयोग गर्नुहुन्छ, त्यसमा नै खुसी छन्। त्यस कारणले तपाईँलाई हृदयबाट धन्यवाद भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते। सेवा बुबा, सेवा ल, सेवा।
सेवारो।